हेलो अनि गुड मर्निङ गाइस, सबैजनालाई फेरि पनि स्वागत छ निश्चल खतिवडा भ्लग्समा हैन। आज चाहिँ लट्स अफ काम गर्नु छ, कलेज जानु छ, फर्म भर्नु छ, फर्म भर्नलाई पैसा चाहियो, त्योभन्दा अगाडि ब्याङ्क जानु छ। म चाहिँ अब रेडी भइसकेको छु। सबैभन्दा सुरुमा कलेज जान्छु, फर्म घर लिएर आउँछु, कलेज जान्छु, फर्म लिन्छु अनि ब्याङ्क गएर पैसा साटेर आउँछु, चेक साटेर आउँछु। अनि दिउँसो 3 बजीतिर त्यो फर्म बुझाउनु जाने बेला पैसा दिनुपर्ने हुन्छ त्यहाँनिर कलेजमा। इक्जाम पनि आइसक्यो। इक्जाममा चाहिँ फर्म खुल्नुभन्दा अगाडि चाहिँ लास्टै पढाइ भइरहेको थियो, फर्म खुलेपछि चाहिँ पढाइ नै भएको छैन। फर्म खुल्नुभन्दा अगाडि चाहिँ हामी डेन्जर पढिरहेको थियौँ, तपाईँहरूले पनि देख्नु भएको थियो होला। अब जुन दिनबाट फर्म खुल्यो नि त्यो दिनदेखि पिक पढ्नुपर्ने, तर त्यही दिनदेखि चाहिँ हामी पढेको छैनौँ के हो। अब चाहिँ यहाँ बाइक नै रेडी भइसकेको छ होइन। अब ट्याक्क लगाएर यहाँ निक्लौँ, तपाईँहरूलाई सिधै ब्याङ्क कि त कलेज गएर भेटौँ है त। म चाहिँ फाइनली कलेज पनि आइसकेँ होइन। आफ्टर अ लङ टाइम आएको छु कलेज। लङ टाइम भन्दा नि अस्ति चाहिँ फर्म लिन आएको थिएँ होइन, अनि पाइको गोजीमा राखेको थिएँ, मम्मीले फर्मै धोइदिनु भएछ। त्यसैले म चाहिँ ट्याक्क लगाएर पार्किङमा छु। यो चाहिँ हाम्रो क्रिकेट खेल्ने ठाउँ हो। यहाँ नानी कति समय भइसक्यो, I am missing this place भन्नुपर्छ एक प्रकारले। अब यहाँ अगाडि चाहिँ कलेज छ, कलेज जाउँ, फर्म सम लिएर बाहिर निक्लिसकेपछि त तपाईँहरूलाई भेटाउँला है त। भित्र खासै मोबाइल एलाउड नै छैन, अनि अहिले त आउटड्रेसमा छु, त्यही पनि जे भयो नि किन मोबाइल चलाउनु भित्र भन्ने कुरा हो नि त नि। फाइनली म चाहिँ फर्म पनि लिएर बाहिर निस्किसकेको छु होइन। कस्तो होइन यो होइन भने नि धेरै भइसक्यो होला है आज त। यो फर्म पनि लिएर आइसकेँ म। अब यहाँबाट चाहिँ म जानुपर्ने हुन्छ ब्याङ्क पैसा झिक्नलाई। अनि दिउँसो यो फर्म भरेर आउने बेला फी पनि क्लियर गर्नुपर्ने हुन्छ। तर त्योभन्दा पनि तनाव चाहिँ तपाईँहरूले अस्ति देख्नु भएको थियो होला, मैले पेट्रोल हालेको थिएँ हाल्न त होइन, तर घुम्दा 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 पेट्रोल पनि सकिसकेको छ। ब्याङ्क पुगेर घर चाहिँ पुग्न पाए हुन्थ्यो भन्ने सोचमा छु म चाहिँ। कलेजको काम सकाएर म ब्याङ्क पनि आइसकेको छु होइन। यहाँ माथि हो ब्याङ्क चाहिँ। अब पैसा सैसा झिकाउँ, त्यसपछि तपाईँहरूलाई सिधै घरै गएर भेटौँला, के के हो के के भयो भन्छु नि म एकछिनमा तपाईँहरूलाई। फाइनली मैले सबै कामधाम पनि सकाएर घर आइसकेँ। यहाँनिर फर्म पनि लिइसकेको छु। अनि तपाईँहरूको पैसा भने पैसा पनि ब्याङ्क गएर लिएर आइसकेको छु। अब अहिले 2 बजीतिर चाहिँ कलेज जानुपर्ने हुन्छ, अनि त्यतिखेर चाहिँ फर्मको फिस चाहिँ क्लियर गरेर फर्म भर्नुपर्ने हुन्छ। इक्जाम पनि आइसक्यो, खोइ पढाइ नै छुट्यो। फर्म खुल्नुभन्दा अगाडि डेन्जर पढिरहेको थियो, फर्म खुलेपछि झन् पढेकै छैन। हेटौँडा उत्पात गर्मी ब्याङ्क गएर बसेको, आनन्द एसी र कुलरको हावा, ब्याङ्कमै बसिरहनु जस्तो लाग्ने कि आनन्दको शीतल हुने। अब पैसा र फर्म चाहिँ भित्र लिएर जाउँ, धेरै हल्ला नगरौँ, पढ्नुपर्छ अब आजबाट त। समय भने नि 12:30 भइसक्यो, जति पढ्छु भने नि पढ्न सकेको छैन। यो मोबाइलले मेरो दिमाग खाइसक्यो। पानी खाउँ सुरुमा, गर्मी छ भनेर अहिले फ्रिज हेर्न आयो भने फ्रिजमा पानी नि होइन, कसरी खाने त, बोतलमा पनि पानी छैन, के हो के हो घरमा भर्ने डेट भोलि हो होइन, मतलब 10 बजीसम्म भनेको थियो, तर कलेजको एपमा चाहिँ भोलिसम्म फर्म बुझाइसक्नुपर्ने भनेर जस्तो कुरा भएको छ। अब म चाहिँ ट्याक्क लगाएर फर्म भर्छु, मम्मी आउनुहुन्छ होला होइन, अहिले मम्मीसँग जानुपर्ने हुन्छ। अब फर्म सम भरौँ। फाइनली अब चाहिँ म पढ्न हिँड्न थालेको छु होइन मोटे घर। अब आजबाट फेरि अब कति दिन ग्याप भएको थियो, त्यो दिउँसो दिउँसो म्याथ प्र्याक्टिस गर्ने, अब आजदेखि चाहिँ दिउँसो दिउँसो म्याथ प्र्याक्टिस गर्न सुरु भइसक्यो होइन। यो 2-4 दिन गायब भएको थियो, बुटोल गएर गुरुजी महाराजलाई भेट्न गएको थियो। अब साथी के हो, अब एकदम पढाइ सुरु भयो कस्तो हो, अब एकदम हो नि, अब गम्भीर रूपमा। ल अब चाहिँ हामी यहाँबाट अब मोटे घर जान्छौँ होइन, त्यहाँ गएर अब पढ्नुपर्छ, अब पढाइ सढाइ गर्छौँ, अनि यसो घर गएर भेटौँ तपाईँहरूलाई सिधै। हामी चाहिँ आइसकेको छौँ फाइनली यहाँ। यो कुकुरहरू त बढ्दै बढ्दै गयो यार, झन् झन् ठुल्ठुलो हुँदै गएछ यार। साथी गम्भीर रूपमा पढाइ सुरु भइसक्यो है। अब चाहिँ ट्याक्सको, अब चाहिँ खम खुलाइदेखि त आजबाट मैले चाहिँ घरमा पढिरहेको छु है।
कम्ती अनि पढेकै छैन, आज बल्ल आज मैले नि उयो त पढिरहेको छु
मैले ल सबै पढि भइसकेँ, फाइनेन्स एउटा पढि भइसकेँ, सबै दुईवटा चारवटा पढि भइसकेँ, दुईवटा बुक पढि भइसकेँ मैले त।
ओडी के अरे कन्सिडरेसन सकेँ मैले।
अब जे होस्, अब आजबाट चाहिँ ट्याक्स पनि सुरु हुन्छ फेरि।
कम्पनी भनेको कम्पनी भनेपछि तिम्रो ट्याक्स बेसिस कम्पनी।
अब यहाँनिर पढौँ अनि पढिसकेपछि तपाईँहरूलाई भेटौँला। फाइनली ब्याक होम, ट्याक्क लगाएर मैले चाहिँ फर्म सम पनि बुझाइसकेँ, सबै गरिसकेँ, कलेजको कामहरू पनि सकिसक्यो। अब चाहिँ अब इक्जामको लागि मात्र पढ्नु मात्र बाँकी छ, फर्म पनि मैले कलेजमा बुझाइसकेको छु। अब ट्याक्क लगाएर भित्र जाउँ, खाजा खाउँ, के कस्तो छ हेरौँ, के के हुन्छ तपाईँहरूलाई मैले देखाइहाल्नेछु। फाइनली अब चाहिँ ट्युसन जानुपर्ने बेला पनि भइसक्यो होइन। हाम्रो चाहिँ 6 बजीदेखि ट्युसन हो खासमा, तर खै सरले 6:10 6:15 आउने गर्नुहुन्छ। त्यहाँ जा यति गर्मी हुन्छ, हेर्नु त लास्टै गर्मी पर्दै गइरह। यसपालि यो वैशाखमा उत्पात गर्मी छ झन्, अब पछि त के हुने होला टेन्सन छ है। टक्कर आएर चाहिँ सनसेट हुने बेला भएको छ, सनसेट हुने बेला चाहिँ यतातिर ओभरै दामी देखिन्छ, ओभर दामी देखिन्छ। एनिवेज अब केही छैन, भित्र जाउँ अनि खाजा खानुपर्ने हुन्छ। खाजा चाहिँ खाएपछि ट्याक्क लगाएर रेडी हुन्छु, अनि तपाईँहरूलाई निक्लिने बेला भेटौँला। आज त मलाई साह्रो छ, त्यो मोटो दोस्त लिन आउँछु भनेको थियो, अब त्यो आउँछ अनि त्यो लिन आइसकेपछि घरबाट निक्लिन्छु, त्यतिखेर हजुरलाई भेटौँला। अहिले भित्र जाउँ, खाजा बनाउनु पर्ने हुन्छ, खाजा खानुपर्ने हुन्छ। भर्खर चिया बसाएर यसो अब चिया खाऊँ कि भन्ने सोचमा थिएँ, ठ्याक्कै मोटेले कहाँ हो त रेडी भएर बस म आइरहेको छु भन्यो। अब चिया खानु कि नखानु भएँ म त।
के गर्ने के होइन, हेरौँ। त्यो आउने बेलासम्म पाकिसकेको रहेछ अनि खानुपर्ने हुन्छ। त्यो आउँदासम्म यो चिया भएन भने अब नखाइकन पनि जानुपर्ने हुन्छ। टेन्सन टेन्सन यस्तो यस्तै टेन्सन आइरहेको छ। मैले अघि डिफ्रिजमा पानी राखेको थिएँ, यो आइस पनि भइसक्यो होला हेर, धन्न भएन अहिलेसम्म। फाइनली मोडेमी आइसक्यो। अब हामी चाहिँ यहाँ ट्युसनतर्फ लाग्दैछौँ। अब ट्युसनतर्फ लाग्दैछौँ। अहिले हावा चाहिँ किर्र आइरह होला यो हावाको कारणले गर्दाखेरि। तपाईँहरूलाई अब सिधै ट्युसन गरेर भेटौँला।
इयरको अन्तिममा Profit of 6 year was calculated without interest on bank loan 20,000।
Finally tuition सकाएर म चाहिँ घर पनि आइसकेँ। त्यहाँको लास्टै गर्मी छ। यो हेर्नु है, यो लुगा नि पिङ्क, यो कोठा नि पिङ्क, कोठा त सबै पिङ्क छ क्या। हेर्नु है, भित्ता नि पिङ्क छ, पर्दा नि पिङ्क छ, खाट नि पिङ्क छ, सबै पिङ्कै पिङ्क छ। अनि यहाँ यो कोठामा बस्ने म, मेरो लुगा पिङ्क छ। अहिले चाहिँ टाइम भयो 8 बजिसक्यो। अनि हिजो अस्ति त यो टाइममा हामी यहाँ शिव पुराण सुन्न गएको हुन्थ्यौँ, तर हिजो अस्ति म चाहिँ गइनँ 2 दिन चाहिँ, मम्मी जानुहुन्थ्यो। तर अहिले चाहिँ भर्खर खाना पाक्दैछ। अब ट्याक्कर खान्छ खान्छौँ। अब आज मैले हाम्रो यसलाई भ्लगमा नदेखाए धेरै दिन भएको थियो होला है, मैले आज देखाइसकेको छु। हेरेँ भनेको चेन्नई भर्सेस मुम्बईको गेम थियो होइन। अनि त्यसपछि अब अहिले आज कति बजी आइपिएल हेर्दैछु, आइपिएल हेरौँ क्रिकेट। अनि अर्को खुसीको कुरा चाहिँ के हो भन्दाखेरि यो चाहिँ हाम्रो म्याक्स टिभीले दिएको हो कि म्याक्स टिभी, नेपालको म्याक्स टिभीले नै लाइभ दिइरहेको ट्याक्क लगाएर। फाइनली खानासाना नि खाइसकेँ होइन। अनि त्यसपछि म चाहिँ अब यहाँनिर क्याम्पा डाँडा आएको छु, यहाँनिर शिव पुराण सुन्नलाई। मेरो आवाज सानो आइरह होला किनभने यहाँ धेरै हल्लै हल्ला होइन। फाइनली खानासाना खाइसकेपछि म चाहिँ यहाँनिर क्याम्पा डाँडा आएको छु शिव पुराणमा होइन। आज चाहिँ यहाँनिर मान्छेको भिड पनि एकदम ठुलो छ। अनि आवाज पनि कसो गुडगुड गुडगुड आइरह होला, आवाज पनि मेरो सानो आइरह होला। तपाईँलाई म यहाँको केही क्लिप्सहरू देखाउँछु, यही हेरेर इन्जोय गर्नु न। यो ऱ्याप हो कि भजन हो? यो ऱ्याप हो कि भजन हो? यो बाजेको डान्स चाहिँ डेन्जर लगाइरह है मलाई, बाजेको डान्स। समय भयो भने 11:15 भइसक्यो होइन। म चाहिँ घर पनि आइसकेँ। अब तपाईँहरूले देखिहाल्नु भयो ट्याक्क लाएर त्यहाँ गएर आइसकेँ भनेर। सो आजलाई यति नै, चाँडै भेटौँला अर्को भ्लगमा, तबसम्मको लागि बाई।